नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। कोरोनाको महामारीले दुनियाँ त्रासदी छ र भारत र नेपाल लकडाउन भएको अवस्थामा नेपाल और भारतभित्र मजदुर वर्ग खास तौरमा बहुत पीडामा छन् र दैनिकी चलाउने, रेस्टुरेन्टमा काम गर्ने र साना साना मोमोजका ठेला लगाउने र दिनचर्या रेगुलर काम गरेर खाने मजदुर वर्गलाई अहिले आपत परेको छ। उहाँहरू लकडाउनको स्थितिमा खास न घर न घाटका भएका छन्। उनीहरूलाई अहिले कहीँबाट खास तौरमा सहयोगको आशा र अपेक्षामा मात्रै बसेका छन्। उनीहरूलाई सहयोग पनि त्यति भएको छैन र सरकारले पनि त्यति नभित्र्याउने कन्डिसन गर्दाखेरि उहाँ कहिलेसम्म होला भनी त्रासदीमा बसेका छन्। र यसैको निम्ति हामीले एनबिआई न्युजमा निमन्त्रण गरेका छौँ। राजेन्द्र शर्माजी पन्जाबबाट हुनुहुन्छ, अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र सरस्वती कणेलजी हुनुहुन्छ मध्य प्रदेशबाट महिला इन्चार्ज प्रवासी नेपाली सङ्घबाट हुनुहुन्छ। नमस्कार दुवैजनालाई हाम्रो एनबिआई न्युजमा स्वागत छ। नमस्कार।
हजुर हजुर नमस्कार।
हजुर राजेन्द्रजी, अहिले पन्जाबको के अवस्था छ? अहिले यो कोरोनाको महामारीले त्यहाँका मजदुर वर्ग र तपाईँको सङ्घ सङ्गठनका साथीहरूको के सहयोग छ?
हजुर, अहिले यो कोरोना महामारीका कारण भारत प्रवासमा रहने लाखौं मजदुर वर्गहरू, जसमा विशेष गरेर भन्नुपर्दाखेरि अस्थायी रूपमा कार्यरत नेपालीहरू, जस्तै चौकीदार, होटेलमा काम गर्ने, बेटरमा काम गर्ने, विद्यार्थीहरू, चौकीदार काम गर्ने र साना खाले मजौला उद्योगहरूमा काम गर्ने जो नेपाली मजदुरहरू छन्, उनीहरूको स्थिति भनेको एकदम दयनीय अवस्था छ। उनीहरू एउटा आशा र विश्वासका साथ बसिरहेका छन्। उनीहरूले हामीलाई नेपाल कहिले फर्काइन्छ, हामी नेपाल जान पाउने कि नपाउने, हाम्रो सरकारले पहल गरेर हामीलाई नेपालतिर पठाइदिनु पर्यो भनेर उहाँहरूले बारम्बार हामीलाई अनुरोध गरिरहनु भएको छ। र मैले आफूले भन्नुपर्दाखेरि लगभग दिनमा दर्जनौँ फोनहरू मलाई आउने गरेका छन् र कैयौँ ठाउँमा साथीहरू अस्वास्थ्य भएका कारण फोन गर्नुहुन्छ, रासन पानी नभएका समस्याहरू लिएर फोन गर्नुभएको छ, नेपालतिर जाने समस्यालाई लिएर फोन गर्नुभएको छ। र हामीले के भनेका छौँ भने अहिले हाम्रो सङ्गठन विशेष गरेर भन्नुपर्दाखेरि अखिल भारत नेपाली एकता मञ्च र कतिपय ठाउँमा हामीले प्रवासी नेपाली सङ्घसित पनि संयुक्त रूपमा हामीले कमिटीहरू बनाएर राहत वितरण पनि गरेका छौँ। र पन्जाबमा भन्नुपर्दाखेरि हामीले दर्जनौँ ठाउँहरूमा सङ्गठनको तर्फबाट हामीले राहत वितरण गरेका छौँ। साथीहरूका कैयौँ समस्याहरू छन्, घरबेटीले किराया भाडा माग्ने समस्याहरू छन्, त्यस्ता ठाउँमा हामीले चाहिँ मध्यस्थताको भूमिका निर्वाह गरेर त्यहाँ उहाँहरूलाई पछि घरको भाडा दिने गरी समायोजन गरेका छौँ। भने दर्जनौँ मान्छेहरू अहिले पनि के छन् भने एउटै कोठामा बस्नुपर्ने, एउटै रुममा दर्जनौँ मान्छेहरू बस्नुपर्ने बाध्यतामा हुनुहुन्छ र ठाउँ ठाउँबाट हामीलाई साथीहरूले एकदम अनुरोध गरिरहनु भएको छ, हामी जस्तो भए पनि हामी हाम्रै देशमा जान चाहन्छौँ, हामीलाई देश पठाउने व्यवस्था गरियोस् भनेर भन्नुभएको छ। र सबैभन्दा विडम्बनाको कुरा के छ भने संसारले आफ्ना नागरिकहरूलाई सुरक्षित गर्नको निमित्त पहलकदमी सुरु गरिसकेको छ, तर हाम्रो सरकारले चाहिँ अहिलेसम्म भारत प्रवासमा भएका लाखौँ जो नेपाली श्रमिकहरू छन् उहाँहरूको सन्दर्भमा कुनै भूमिका खेलेको छैन।
तपाईँ
यो बडा चाहिँ दयनीय घटना पनि हो र यो हामीले आफूले भन्नुपर्दाखेरि सरकारलाई म के पनि अनुरोध गर्न चाहन्छु भने छिटै पहलकदमी गरेर प्रवासी नेपालीहरूलाई देशभित्र जाने व्यवस्था गरियोस्।
आफ्नो सेन्टरमा रहनुहोस्, आफ्नो तस्बिरलाई सेन्टरमा राख्नुहोस्। बिल्कुल बिल्कुल राजेन्द्रजी, तपाईँ बिल्कुल सेन्टरमा रहनु, साइडमा नराख्नुहोस् फोनलाई, बिल्कुल बिचमा रहनुहोला। अनि सरस्वतीजी, तपाईँको मध्य प्रदेशमा के कस्तो अवस्था छ? तपाईँले सेवा भारतीमा काफी सराहनीय भूमिका काफी वर्षौँ वर्षदेखि र सेवा गर्दै आउनुभएको छ र अहिले प्रवासी नेपाली सङ्घको के सहयोग छ मध्य प्रदेशभित्र?
हजुर धन्यवाद। म यहाँ सेवा भारती र प्रवासी नेपाली सङ्घमा काम गर्दछु। प्रवासी नेपाली सङ्घ राज्य समितिको सदस्यको रूपमा र प्रदेश महिला समितिको इन्चार्ज भएर म यहाँ काम गरिरहेको छु। यहाँ धेरै जो आपतकाल छ, कोही होटलमा काम गर्ने, बङ्गलामा काम गर्ने, बङ्गला भन्ने कोठी काममा काम गर्ने एकल महिलाहरू धेरै आपत परेको छ। हामी यहाँ सहयोग गर्दैछौँ। हामी एकतामा जनसम्पर्क समाज अनि गोर्खा समाजद्वारा मिलेर हामी श्री पशुपतिनाथ मन्दिरमा नेपाली समाजमा हामी सबैको एउटा भावना, हामी एक हौँ, हामी समाज नेपाली समाजलाई लिएर चल्नुपर्छ भन्ने भावनाले हामीले यहाँ राहत वितरण गरेका छौँ। पुँजी दानदाताद्वारा हामीले सबै सङ्कलन गरेर कसैले कसरी दिनुहुन्छ दान, कसैले अन्न, कसैले पैसा, त्यस्तै गरेर हामीले यहाँ सहयोग गरिरहेका छौँ। जो पनि आपतमा पर्नुहुन्छ बस्तीहरूमा गएर म सहयोग गर्दछु। मैले पनि अरू नेपाल जाने हाम्रो प्रोसेस चलेकै छ। यहाँ पनि कति दुखी होटलमा काम गर्ने मान्छेहरूले भन्नुहुन्छ हामी नेपाल कहिले जाने हो, हाम्रो कसरी जान सकिन्छ भनेर हामीलाई फोन गरिरहन्छ। म उहाँहरूलाई भन्छु जब तक हामीले नेपालबाट आदेश आउँदैन प्रधानमन्त्रीजीद्वारा तबसम्म हामी हजुरहरूलाई पठाउन सक्दैनौँ भनेर एउटा फर्म पनि जारी गरेर राखेका छौँ। हामीसँग रिपोर्टको लागि भोलि जसरी पनि नेपालबाट आदेश हुन साथ हामी सबैलाई मद्दत गरी यहाँबाट नेपाल पठाउनेछौँ, स्वदेशमा पठाउनेछौँ। जताततै आपतकाल छ, यो आपतकालको सङ्कटमा म सबैलाई भन्दछु धैर्य रहनुहोस्, सचेत रहनुहोस्, सावधान रहनुहोस्। क्यार्ने यो सबै सहन गर्ने सहन शक्तिको परीक्षा हुँदैछ हामी सबैजनाको, पुरा देशमा प्रलय मचेको छ। हजुर सर।
बिल्कुल बिल्कुल, यहाँ सरस्वती कँडेलजी हुनुहुन्छ मध्य प्रदेशमा र उहाँ वाकईमा काफी सामाजिक क्षेत्रमा काफी सक्रिय भूमिका उहाँले निभाउनुहुन्छ र सेवा भारतीमा उहाँको सराहनीय भूमिका छ। यतिखेर राजेन्द्रजी, विभिन्न भारतीय सङ्घ संस्था तथा राजनीतिक व्यक्तिसँग के कस्तो समन्वय गर्नुभएको छ पन्जाबभित्र?
हजुर सर, हामीले पन्जाब अथवा जहाँसम्म पनि भारतका, मलाई पन्जाबको मात्रै होइन, म केन्द्रीय उपाध्यक्ष भएका कारणले मलाई धेरै स्टेटबाट फोनहरू आउँछन्, धेरै ठाउँबाट समस्या परेका साथीहरूकोबाट फोन आउँछन् र मैले सबैभन्दा पहिला जहाँ जहाँबाट समस्या परेका मजदुरहरू नेपालीहरूका जो फोन आउँछन् त्यसपछि मैले सम्बन्धित ठाउँमा त्यहाँ हाम्रा सङ्गठनका प्रतिनिधिहरूलाई फोन गरेर अनि ती साथीहरूलाई चाहिँ प्राथमिक रूपमा चाहिँ सहयोगहरू गर्नको निमित्त साथीहरूलाई अनुरोध गर्ने गरेको छु। र त्यसको साथसाथै हामीले यहाँ स्थानीय स्तरमा भन्नुपर्दा लोकल प्रशासनबाट हामीले कतिपय ठाउँमा सुक्खा रासनहरू, कतिपय ठाउँमा चाहिँ अब सम्बन्धित कमिटीले बनाएका पकाएका खानाहरू र विभिन्न खाले चाहिँ साधन स्रोतहरू हामीले लोकल प्रशासन, स्थानीय सामाजिक संस्थाहरू, एनजिओ, आइएनजिओहरूबाट पनि हामीले साथीहरूलाई सहयोग दिलाउने कोसिस गरेका छौँ। र हाम्रा दर्जनौँ भन्नुहोस् न सयौँ साथीहरू हाम्रो सबै ठाउँमा खट्नु भएको छ, लाग्नु भएको छ। स्वयं भटिन्डा जहाँ म बस्छु यहाँ मेरै नेतृत्वमा प्रवासी नेपाली सङ्घ र अखिल भारत नेपाली एकता मञ्चको संयुक्त चाहिँ कमिटी बनाएर सङ्गठनको पहलमा लगभग हामीले 150 को सेरोफेरो परिवारलाई हामीले राहत यहाँ पनि वितरण गरिसकेका छौँ। त्यस्तै धेरै दर्जनौँ ठाउँहरूमा हाम्रो सङ्गठनको तर्फबाट वितरण भइरहेको छ राहत। र हामीले यहाँका स्थानीय लोकल प्रशासन र तपाईँको चाहिँ विभिन्न खाले सङ्घ संस्थाबाट पनि सहयोग दिलाएका छौँ। एउटा प्रश्न भयो। अर्को एउटा गम्भीर प्रश्न के आएको छ भने मैले धेरै ठाउँमा साथीहरूलाई स्थानीय प्रशासनलाई प्रयोग गरेर त्यहाँ आफ्ना अनुरोधहरू लगाएर रासन पानीहरू लिनको निमित्त अथवा राहत प्राप्त गर्नको निमित्त अनुरोध गरेँ। तर धेरै ठाउँबाट मलाई के गुनासो आयो भने आधार कार्ड वा भोट कार्ड नभएका कारणले कतिपय ठाउँमा साथीहरूले स्थानीय प्रशासनबाट राहत नपाएका गुनासाहरू पनि हामीमा आएका छन् र त्यसको निमित्त पनि हामीले धेरै ठाउँमा पहल कर्मीहरू अगाडि बढाइरहेका छौँ।
बिल्कुल, तपाईँको अहिले वास्तवमा केन्द्रीय अध्यक्ष लोकनाथ भण्डारी र तपाईँको साथमा संयोजक ईश्वरी भण्डारीजी, अब तपाईँको संस्था लगभग एउटै लगभग भएको छ भने के अध्यक्षबाट के निर्देश छ तपाईँलाई?
हजुर, लोकनाथ भण्डारी र ईश्वरी भण्डारीको तर्फबाट हामीलाई अब भारतव्यापी रूपमा जहाँ जे सहयोग नेपाली जनसमुदायलाई मजदुरहरूलाई गर्न सकिन्छ गर्ने भन्ने हामीलाई निर्देशन छ। त्यसै अनुसार हामी सिङ्गो भारतव्यापी रूपमा सबै ठाउँमा जहाँ संयुक्त समितिहरू छन् संयुक्त पहलमा, जहाँ एकल कमिटीहरू छन् त्यहाँ एकल पहलमा हामीले चाहिँ सबै ठाउँमा जे सहयोग गर्न सकिन्छ हरेक सहयोग गर्ने भरपुर प्रयास हामीले गरिरहेका छौँ।
बिल्कुल, सरस्वतीजी मध्य प्रदेशबाट, सरस्वतीजी
हजुर
तपाईँको खास तौरमा मध्य प्रदेशबाट के निर्देश छ अध्यक्षबाट और केन्द्रीय अध्यक्षले केही सूचना र के कसरी यो लकडाउन बढ्दै जाँदा मध्य प्रदेशमा के कस्तो स्थिति हुनेछ, भविष्यलाई कसरी तपाईँहरूले सम्हाल्नुहुन्छ, त्यहाँ भएका मजदुर वर्ग खासमा असहाय व्यक्तिलाई कसरी सहयोग गर्नुभएको छ?
हजुर सर, एकदम सही प्रश्न भन्नुभयो हजुरले। यहाँ एकदम हामी दुखी र पीडित छौँ, किनभने भोपालमा त्यति फ्याक्ट्री वगेरा केही छैनन्, काम त्यस्तो मिल्दैन। होटल पनि बिजनेसम्यान जो नेपाली दाजुभाइ हाम्रा हुनुहुन्छ उहाँहरूले बिजनेस खोलेर बस्नुभएको छ, उहाँहरूले रोजीरोटी दिएर बल्ल यहाँ नेपालीहरूको हाम्रो गुजारा भएको छ। सरकारी नोकरी गर्नेलाई त केही दुःख छैन, तर जो आफ्नो बिजनेस होटलमा काम गर्ने अनि त्यस्ता मान्छेलाई धेरै दुःख भएको छ। अहिले हाम्रो भोपालमा मध्य प्रदेशमा मात्रै 3614 बढेको बढै छन्, पुलिसकर्मी डाक्टरकर्मी छन्। हाम्रो भोपालमा मात्रै अहिले 652 जना जति पीडित हुनुहुन्छ। हाम्रो त्यसमा नेपाली एकजना पर्नु भएको छ, अरू सबै सुरक्षित हुनुहुन्छ। म भगवान्सँग अझै नै पशुपतिनाथसँग प्रार्थना गर्दछु कि सबै स्वस्थ रहन्, सबैलाई ठिक होस्, सबैलाई धैर्य रहोस्। तर हाम्रो स्थिति अहिले नाजुक छ सर। हामीले केन्द्रीय समिति अध्यक्षज्यूसँग पनि हामीले भन्छौँ, भोलि हामीलाई केही आपद पऱ्यो, कसैलाई केही भयो, एकदम योभन्दा खराब स्थिति भयो भने हामीले सङ्गठनको मद्दत लिनेछौँ, केन्द्रीय समितिको पनि मद्दत लिनेछौँ। हामीले म सबैसँग अनुरोध गर्दछु कि यो हाम्रो मिलेर बस्ने बेला हो।
हामीले अहिले सबैसित एकजुटता गरेर बस्छौँ। हामीले यहाँको संस्था नेपाली संस्था इन्डिया संस्था नभनौँ, जस्तै म उदाहरणको लागि सेवा भारतीबाट काम गर्दैछु, त्यसमा हामीले हर बस्तीमा शिक्षिकाहरूलाई राख्छौँ। हामीले शिक्षिकाहरूद्वारा हामीले त्यहाँ नेपाली दिदी बहिनी हुनुहुन्छ, यहाँकामा जो पीडित हुनुहुन्छ दुखी असहाय, उहाँलाई हामीले खाना वितरण गरेका छौँ। उहाँहरूको कुरो बुझ्दैछौँ हामीले के गर्ने यो पछाट। यो खोलेपछि पनि यो समाधान हुनेवाला छैन सर। यसका लागि हामीले अहिले कोसिस गर्दैछौँ, सबमा जनजागृति जस्तो हामी प्रचार प्रसार गर्दैछौँ। हामी दिनरात लागेका छौँ। पशुपतिनाथ मन्दिरको तर्फबाटदेखि म एरियाको उपाध्यक्ष भएको हुनाले म दिनरात लागेको छु र मैले पनि जे हुन सक्छ कोसिस गर्नेछु सर। अरू हाम्रो पनि धेरै आशा छ, यहाँ हामी नेपाली भनेर बसेका छौँ, तर नेपालबाट पनि मैले धेरै आशा गर्छु। हजुर जस्तै सहयोग गर्ने एनपिआर न्युजद्वारा म सबैसँग विनम्र अनुरोध गर्दछु, यस्तो बेलामा पार्टी नेता यता उता केही नभनौँ, हामी सबै एक हौँ। हाम्रो एक गल्तीले हाम्रो पुरा दुनियाँ विश्वमा हाम्रो नेपालीको पहिचान बनाउनु छ। अहिले म हेर्दैछु लिपुलेख जस्ता काला पानी जस्ता मुद्दा यही बेलामा उठेका छन्। यही बेलामा हाम्रो यस्तो हाम्रो आपतकाल भएको छ, हामी दुखी छौँ।
अध्यादेश।
फेरि पनि सबैलाई म धैर्य राख्नको लागि, सहन शक्ति गर्नको लागि म फेरि पनि प्रार्थना गर्दछु।
बिल्कुल सरस्वती कँडेलजी, सरस्वतीजी तपाईँ सरस्वती कँडेल घिमिरे हुनुहुन्छ कि सरस्वती कँडेल हुनुहुन्छ?
म सरस्वती कँडेल हो सर।
ए सरस्वती कँडेलजी, मैले त्यही भनिरहेको छु, कन्फ्युज के घिमिरे त हुनुहुन्न भनेर। अनि यतिखेर तपाईँहरूले वास्तवमा सरस्वती कँडेलजी हुनुहुन्छ, उहाँ सेवा भारतीमा काफी वर्षौँदेखि सेवा गर्दै आउनु भएको छ र प्रवासी नेपाली सङ्घ महिला इन्चार्ज मध्य प्रदेशको हुनुहुन्थ्यो उहाँ। र उहाँले चाहिँ छ आफ्नो सराहनीय भूमिका उहाँले अहिले खास तौरमा प्रवासी नेपाली सङ्घको तर्फबाट महिलाहरूलाई एकत्रित गरेर जति सक्दो उहाँले सहयोग गर्न सक्नुहुन्छ उहाँले गरिरहनु भएको छ। र उहाँले अध्यक्ष प्रवासी नेपाली सङ्घ भारतका मध्य प्रदेश अध्यक्ष र केन्द्रीय अध्यक्ष दुवैसित समन्वय गरेर उहाँले चाहिँ आफ्नो क्षेत्रमा लगायत आफ्नो विभिन्न ठाउँमा जहाँ जहाँ सहयोग हुन सक्छ उहाँले फोन मार्फत भनेर हुन्छ कि आफैले सहयोग गरेर हुन्छ गरिरहनु भएको छ। र यतिखेर खास तौरमा राजेन्द्रजी, अब यो महामारी पछि के कसरी अब हामी चाहिँ नेपाल भित्राउन सकिएला, खास तौरमा लकडाउनको इन्तजार छन् कि कहिले भ्याइन्छ भनेर सोधिरहेका छन्, आवाज सुन्नुभएको छ तपाईँले?
हजुर हजुर
कसरी होला अब यी नेपालीलाई हामीले सीमाबाट बाहिर भएका नेपालीहरूलाई भित्र कसरी लैजान सकिएला, सरकारसित कसरी समन्वय गर्नुहुन्छ र तपाईँले कसरी पहल गर्नुभएको छ र तपाईँले के माग उठाउनु भएको छ नेपाल सरकारसित?
हजुर, हामीले नेपाल सरकारसित हामीले के अनुरोध गरेका छौँ भने भारत प्रवासमा बस्ने लाखौँ जो श्रमिकहरू छन् उनीहरू नेपाली हुन् र उनीहरू नेपाल जान चाहन्छन्, पहिलो कुरो। दोस्रो कुरो, भारतमा यो कोरोना भाइरस र लकडाउनका कारणले आज उनीहरूको खाने बस्ने व्यवस्था छैन, उनीहरू बेरोजगार भएका छन्। त्यसकारण चाहिँ उनीहरूको स्थिति भनेको एकदम दयनीय अवस्थामा छ। यस्तो अवस्थामा हाम्रो देशको सरकारले विशेष विशेष पहलकदमी गरेर भारतबाट नेपालीहरूलाई देशभित्र जाने व्यवस्था गर्नुपर्छ। यो सबै व्यवस्था गर्ने हाम्रो सरकारको चाहिँ कर्तव्य पनि हो, उसको जिम्मेवारी पनि हो।
तपाईँ बिल्कुल सेन्टरमा आउनुहोस्, तपाईँको सिधा आउनुपर्छ, तपाईँको फोटो टेढा छ।
यो महत्त्वपूर्ण कर्तव्यबाट हाम्रो सरकार पन्छिन भाग्न सक्दैन। त्यसकारण म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने त्यो आफ्ना नागरिकहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ, कसरी देशभित्र लैजान सकिन्छ, यसको बारेमा तुरुन्तै सरकारले चाहिँ पहलकदमीका साथ यो चाहिँ पहलकदमीलाई आफ्नो साथमा निर्णय गरेर प्रवासीहरूलाई भित्र लैजाने व्यवस्था गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
राजेन्द्रजी तपाईँलाई पहिला मेरो कुरा सुन्नुहोस्। राजेन्द्र मेरा कुरा सुन्नु भएको छ?
हजुर हजुर
तपाईँले आफ्नो क्यामेरालाई बिल्कुल सेन्टरमा राख्नु, साइड गर्दाखेरि तपाईँ हाम्रो स्क्रिनबाट बाहिर जानुभयो हो, त्यही राख्नुहोस्, त्यहाँ नहल्लाउनु होला, सुन्नुभयो?
हजुर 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 सर।
अब नहल्लाउनु होला, तपाईँ साइड लगाउँदाखेरि तपाईँ स्क्रिनबाट बाहिर हुनुभयो, त्यही भएर। अनि अब यो तपाईँले सही भन्नुभयो, खास तौरमा नेपालमा कसरी भित्र्याउने भन्ने कुरो छ।
ए हजुर।
अनि अब तपाईँको खास तौरमा सरकारबाट के दिशानिर्देश भएको छ, यहाँको एम्बेसीबाट के निर्देश भएको छ? यहाँ त एम्बेसीले सकेसम्म बोल्न नपा हुन्थ्यो, भन्न नपा हुन्थ्यो, सिर्फ होटलमा उनीहरू पार्टी गर्न र दुई चारजना सङ्गठनका साथीहरूलाई ल्याएर चाहिँ पार्टी गरेर करोडौँ रुपियाँ उडाउन सकेका छन्। ती मजदुरहरूलाई चाहिँ 2-4 हजार 2-4 लाख रुपियाँ बाँड्नमा तिनीहरूलाई वास्तवमा धौ धौ भएको छ यो एम्बेसीको। अब देख्दाखेरि जो दयनीय हालत मजदुरहरूको छ, एम्बेसीले कानमा रुई लगाएर बसेको छ। वास्तवमा एम्बेसी त अब पो थाहा भयो कि एम्बेसीमा कर्मचारीलाई भगवान मान्ने यहाँ जनताहरू मूर्ख र महा कमजोर रहेछन् भन्ने हामीलाई पनि लागेको छ। फोन गर्ने हो भने फोनबाट लुक्ने कोसिस गर्छन् एम्बेसीका कर्मचारी लगायत एम्बेसडर साहबजी, जसलाई यहाँ राजदूत भएर बसालेका छन्। त्यो विषयलाई तपाईँले भनिदिनु पर्यो।
हजुर सर, म आफ्नै अनुभूति भन्न पर्दाखेरि मैले कमसेकम 4-5 दिनसम्म चाहिँ एम्बेसीमा बारम्बार ट्राई गरेँ, फोन गरेँ, ती फोनहरू उठेनन् र पछि धेरै मुस्किल पछि 2-3 दिन 4 दिनपछि मैले एम्बेसीसँग सम्पर्क गर्न सफल भएको छु। तर एम्बेसीमा सबै कुरा बुझ्दाखेरि एम्बेसी कस्तो छ भने त्यो एकदम निरीह अवस्थामा रहेको मैले महसुस गरेको छु। एम्बेसीले, त्यो एम्बेसी भनेको हाम्रो देशको चाहिँ एउटा अधिकारी संस्था हो, उसको कर्तव्य हुन्छ, उसको भूमिका हुन्छ भारत प्रवासमा बस्ने नेपालीहरू जो अहिले बिचल्लीको अवस्थामा छन् उनीहरूलाई कसरी संरक्षण गर्ने, उनीहरूलाई कसरी व्यवस्थित गर्ने, उनीहरूलाई कसरी देशभित्र चाहिँ लैजाने भन्ने बारेमा एम्बेसीको ठोस योजना र पहलकदमी हुन पर्थ्यो। त्यो हुन नसकेको मैले पनि महसुस गरेको छु र मैले एम्बेसी र नेपाल सरकार दुवैलाई यो महामारीको समस्या समयमा आपतमा परेका नेपालीहरूको चाहिँ उद्धारको निमित्तमा जोरदार माग पनि गर्दछु।
बिल्कुल अहिले एम्बेसीको भूमिका बिल्कुल सराहनीय हुनुपर्ने हो। पिछले मैले देखेको थिएँ उनीहरूले जहाँ तक हो 5 स्टार होटलमा गएर 2020 को सफलताको निम्ति करोडौँ रुपियाँ उडाउने एम्बेसीले अहिले केही मजदुरहरूलाई 2-4 लाख बाँड्नमा पनि धौधौ भएको देख्दाखेरि हामीलाई वास्तवमा शर्म लाग्छ। हामीलाई भन्दाखेरि पनि यो न्युजबाट भन्दाखेरि पनि हामीलाई चाहिँ अब एम्बेसीमा हाम्रो एम्बेसी छ भनेर गुहार्न पनि साथ धौधौ भएको छ र कुनै पनि मजदुरको कुनै देश हुँदैन भन्ने थाहा भइसकेको छ। किन भन्दाखेरि बिमारी आफ्नो देशमा जान सक्दैनन् र मरेपछि उनको लास पनि आफ्नो देशमा जान सक्दैन भने त्यो मजदुर, त्यो जनता, त्यो नागरिक कुन देशको हो यो सरकारले प्लस एम्बेसीको अभिभावक बनेका एम्बेसडर साहबले बताउनु पर्यो। जो लास लिएर बसेका छन्, रुवा छन्, उनको रुदनलाई सुन्ने मान्छे छैन, सिर्फ आश्वासन दिने बाहेक। र तपाईँको संस्था खास तौरमा तपाईँहरूकै बनेको संस्थागत तपाईँले मान्ने सरकार बनेको छ र ऊ सरकारले पनि तपाईँको समन्वयमा मानेको छैन भने अहिले तपाईँले के भन्नुहुन्छ सरकारलाई?
हजुर, अब म के भन्न चाहन्छु भने यो देशभित्रको कुरो गर्नुपर्दा सायद यो जो अहिले 2/3 लगभग सरकार देशमा छ, स्थायी सरकार छ र यो सरकार निर्माण गर्नको लागि हामीले वर्षौंदेखि भूमिका गऱ्यौँ र मैले आफै भन्नुपर्दा मैले यो सरकार निर्माण गर्नको निमित्त 33 वर्षदेखि आफ्नो खुन पसिना मैले लगानी गर्दै आएको छु र आज साँच्चै यो स्थितिमा भन्ने हो भने सरकारदेखि म के छु भनेदेखि अहिले अब एकदम चाहिँ विचलित अवस्थामा म छु एक प्रकारले भन्नुपर्दा। किन भन्दाखेरि हामी सरकारबाट र यो चाहिँ अहिलेको चाहिँ परिवेशबाट हामी उपेक्षित छौँ र हामीले बारम्बार यो सरकारलाई भारत प्रवासमा रहने नेपालीहरूको समस्या राख्ने प्रयास गऱ्यौँ। विगत 2 महिना पहिला हाम्रो प्रवासको सिङ्गो टिम 30-35 जनाको टिम हामी काठमाडौँ गएका थियौँ। हामीले चाहिँ देशका प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, हामीले त्यहाँका पार्टीका जिम्मेवार मान्छेहरूलाई भेट गऱ्यौँ, हाम्रा प्रवासका समस्याहरू राख्यौँ, त्यसलाई समाधान गर्न अनुरोध गऱ्यौँ। तर अहिलेसम्म के छ भने त्यसको कुनै प्रतिक्रिया छैन र हामीले राखेका विषयप्रति अहिलेसम्म त्यो सरकारको त्यहाँको चाहिँ एउटा सर्वहारा वर्ग भनेको चाहिँ अब समाजवादी पार्टीको त्यो कुनै भूमिका चाहिँ हामीले चाहिँ अहिलेसम्म पाएका छैनौँ। त्यसकारण चाहिँ के छ भने अहिले पनि हामीलाई सुन्दाखेरि एकदम दुःख लागेर आउँछ। संसारका देशहरूले आफ्ना नागरिकहरू जति टाढा भए पनि, जति लगानी गर्न परे पनि उनीहरूले आफ्ना नागरिकहरूलाई आफ्नो देशमा चाहिँ सुरक्षित पूर्वक चाहिँ लैरहेका छन्। तर हाम्रो देशको सरकारले, हाम्रो देशका जिम्मेवार ठाउँमा बसेका मान्छेहरूले भारतबाट नेपालीहरू ल्याउन हुँदैन, कोरोना आउँछ भन्ने जस्ता चाहिँ तपाईँको तर्कहरू गरेको सुन्दा हामीलाई बडा दुःख लागेको छ र यो सरकार जनताप्रति जवाबदेही हुनपर्छ। भारत प्रवासमा रहेका चाहिँ अब यहाँ बिचल्लीमा परेका लाखौँ जो मजदुरहरू छन् उनीहरूलाई तुरुन्तै पहलकदमी गरेर देशभित्र लैजाने पहल गर्ने सरकारले गर्नुपर्छ। यही मेरो जोरदार सरकारसित माग छ सर।
बिल्कुल बिल्कुल, यतिखेर सरकारले चाहे आफूलाई विदेशबाट कर्जा मागेर भए पनि ती जनताको अधिकार हो, तिनीहरूलाई भोलि बिहान ट्याक्स दिने यिनै जनता हुन्, कमाएर दिने यिनै जनता हुन्, ऋण लाए पनि यिनी जनतालाई लाउने हो, कुनै सरकारलाई लाउने होइन। यो यहाँ बसेका क्याबिनेट मन्त्रीलाई लाउने होइन। यिनी मजदुरहरूलाई चाहिँ अहिले अवहेलना गरेर आफूहरू चाहिँ 5 स्टार होटलमा बसेर चाहिँ पार्टी गर्थे। हामीलाई बिल्कुल थाहा छ कि जब यहाँ चाहिँ 2020 हुँदाखेरिको जुन यहाँको गतिविधि थियो, आफ्ना आफ्ना साथीहरूलाई बोलाएर गोप्य गोप्य मिटिङ गर्ने र करोडौँ रुपियाँ उडाउनेको जो कार्य भइरहेको थियो, अहिले यो अवस्थामा दयनीय अवस्थामा आएपछि 2-4 हजार पनि खर्च गर्नमा लुकेको खास तौरमा यो संस्थालाई हामीले अभिभावक मान्ने कि नमान्ने भन्नेमा पुगिसकेका छौँ। र जनता अहिले रुवाबासी र जुन हिसाबको रुदन आएको छ र चारौतर्फबाट त्राही मचिएको छ, कहीँ पनि यस्तो अवस्था छैन जहाँ हामी खुसी छौँ, दुखीका दुखी छन्, खोल्टीमा पैसा छैन कसले देला भन्ने आशा र भरोसामा बसेका छन्। धेरै एनबिआई न्युजमा रुदन आउँदाखेरि हाम्रो हृदय पनि रोएको छ। हामीले कसलाई कहाँ के गर्ने विवश छौँ, हामी कसै कुसै कहीँ केही रास्ता बाटो देखेका छैनौँ। त्यसो हुँदाखेरि हामीले आग्रह गर्छौँ खास तौरमा एम्बेसीलाई, जहाँ हामीले अभिभावक मान्छौँ भने तपाईँले 2, 4, 8, 10 लाखको चाहिँ तपाईँले राहत खास तौरमा जहाँ जहाँ पीडित छन् त्यसलाई बाँड्न तपाईँ अघि आउनुहोस् एम्बेसडर साहब। यतिखेर हाम्रो एनबिआई न्युजबाट पनि तपाईँलाई आग्रह छ र हामीले तपाईँलाई विनम्र अनुरोध पनि गर्छौँ कि अहिले तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् भन्दै खाले भन्ने समय भएन। यदि लकडाउन बढ्दै गयो भने तिनीहरू मरेर उनीहरूको लास पनि नेपाल जाँदैन भने आज उनीहरू कसको निम्ति लड्ने, कसलाई सम्झने, अभिभावक भन्ने र अभिभावकले आफ्ना बच्चाहरूको दयनीय हालत देखेर आफ्नो एम्बेसीभित्र तपाईँ लुकेर बसेर हुँदैन। र खास तौरमा सरस्वतीजी, मध्य प्रदेशमा कसैलाई सहयोगको लागि के सम्पर्क गर्न मिल्छ? तपाईँको केही सम्पर्क नम्बर, हटलाइन नम्बर केही राख्नु भएको छ?
हजुर सर, मेरो भन्दा पनि यहाँ हाम्रो केन्द्रीय समितिको सचिव बालुक बेलवासे हुनुहुन्छ अनि एकता समाजका हाम्रो नगेन्द्र ढकालजी हुनुहुन्छ, उहाँको नम्बर हामीले सार्वजनिक गरेका छौँ। जसलाई पनि केही आपत पर्छ हामीले उहाँसँग सम्पर्क गर्छौँ। म पनि गर्छु सहयोग, मेरो नम्बर पनि हामीले दिन सकिन्छ, तर मभन्दा माथि प्रवासी नेपाली सङ्घ,
थोडा धार्के बोल्नुहोस्, थोडा तेज भयो। हजुर हजुर भन्नुहोस्।
हजुर प्रवासी नेपाली सङ्घका मभन्दा केन्द्रीय समितिका हुनुहुन्छ, त्यही भएर म उहाँकै नम्बर दिन म उचित सम्झिन्छु सर।
ठिक हो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अनि तपाईँले अहिले तपाईँको क्षेत्रमा खास तौरमा उहाँको नम्बर दिनुहुन्छ भने दिनुहोस्, नम्बर बोल्न सक्नुहुन्छ।
हजुर हजुर, म अहिले पठाइदिन्छु है सर हजुरलाई।
ल ठिक छ। तपाईँले अहिले तपाईँको क्षेत्रमा खास तौरमा जुन ठाउँमा हुनुहुन्छ त्यहाँको स्थितिलाई कसरी सुधार हुन सक्ला, तपाईँले सरकार वा एम्बेसी त के सहयोगको अपेक्षा गर्नुभएको छ?
हजुर सर, म यहाँ भोपालको मध्य प्रदेश भोपालको भरतनगर।
हजुर भन्नुहोस्, बोल्नुहोस्। वास्तवमा राजेन्द्रजी उहाँको कनेक्सन काटियो। राजेन्द्रजीलाई क्वेसन, राजेन्द्रजी अबको भविष्य के कसरी होला? वास्तवमा जुन हिसाबले नेपाली मजदुरको रुदन भएको छ, हामीले अब देख्दाखेरि हाम्रो देख्नै नसक्ने, सुन्नै नसक्ने अवस्था आइरहेको छ। कई साथीहरूले भारतका कुना कुनाबाट भिडियो फुटेज बनाएर पठाउँछन्, रुन्छन्, उनको रुवाबासी रुदन देख्दाखेरि हामीलाई वास्तवमा पीडा भएको छ। हामीले कसलाई गुहार्ने, कसलाई भन्ने, हामीले यो न्युज मार्फत सिर्फ सन्देश दिने र आश्वासन दिने बाहेक हाम्रो पनि केही आश र उपाय भएन। उनीहरूले अहिले घर जान नपाए पनि हामीलाई रासन छैन, खोल्टीमा पैसा छैन, हाम्रा साना साना बालकहरूलाई दुध र के पानी हर चिजको सुविधा जुन हिसाबले आम दिनमा पेट भरेर कमसेकम आधा पेट पनि एक छाक पनि खुवाउने अवस्थामा हामी छैनौँ भन्दाखेरि हामीले त्यो दयनीय अवस्थालाई कसरी सुध्रेला भन्ने हामीलाई वास्तवमा कोही आश्वासन देखेका छैनौँ। र तपाईँले अब के सरकारलाई तपाईँले सन्देश दिनुहुन्छ, एम्बेसीलाई के सन्देश दिनुहुन्छ? तपाईँको यत्रो ठुलो संस्था छ पुरा भारतभित्र र तपाईँको दुईटै संस्था प्रवासी नेपाली सङ्घ र नेपाली एकता समाज जहाँ तक तपाईँ हुनुहुन्छ, खास तौरमा एकता मञ्च, खास तौरमा अखिल भारतीय नेपाली एकता मञ्च को समन्वयमा के कस्तो सहयोग हुन्छ र माग हुन्छ? खास तौरमा जोरदार माग गर्न जरुरी छ तपाईँले सरकारसित।
हजुर सर, सबैभन्दा पहिलो कुरो त हामी विशेष गरेर मैले पहिला पनि भनिसकेँ, भारत प्रवासमा प्रवासी नेपाली सङ्घ र नेपाली एकता मञ्च दुइटै समितिको संयुक्त पहलकदमीमा हामीले अभियान अगाडि बढाएका छौँ।
सरस्वतीजी तपाईँ नबोल्नुहोस् अहिले एक मिनट।
र विशेष गरेर भन्नुपर्दाखेरि हामीले अहिले हाम्रा सबैका सोसल नेटवर्कहरू त चल्छन् नै, त्यसको अतिरिक्त हाम्रा दर्जनौँ वाट्सएप ग्रुपहरू छन्। हामीले ती वाट्सएप ग्रुपलाई हटलाइनको रूपमा प्रयोग गरेका छौँ र देशको कुनै पनि कुनामा कहीँ पनि त्यो समस्याहरू आउँछन् भने, नेपालीहरूको बिचल्ली भएको कन्डिसन आउँछ भने, ती समस्याहरू आउँछन् भने हामीले त्यो ग्रुपको मार्फत हामीले सम्बन्धित कमिटीलाई अनुरोध गर्ने र त्यहाँबाट उनीहरूलाई हामीले के सहयोग गर्न सकिन्छ सक्दो सहयोग गर्ने हामीले प्रयास गरिरहेका छौँ। र हामीले हाम्रो तर्फबाट गर्ने सहयोग मद्दतलाई हामीले कोही कसुर राख्ने छैन र अन्तिमसम्म हाम्रो क्षमता भएसम्म हामी यो सहयोग गर्न तत्पर छौँ। तर महत्त्वपूर्ण कुरो के हो भने हाम्रो सहयोग, हामीले गर्ने सहयोग भनेको पनि कति सम्भव होला, हामीले प्रयास गरेका छौँ, सम्भव भएसम्म गर्छौँ, त्यो एउटा कुरो हो। तर यसको मुख्य जिम्मेवारी भनेको, मुख्य दायित्व भनेको, नैतिकता भनेको हाम्रो नेपाल सरकारको र त्यसपछि भारतमा भएको नेपाली दूतावासको हो। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो नेपालीहरूको जुन प्रकारको बिचल्ली हुन थालिसकेको छ, विभिन्न प्रकारका समस्याहरूबाट नेपालीहरू गम्भीर अवस्थामा पुगेका छन्, त्यो 2-400 को 2-4 हजारको कुरो होइन, त्यो लाखौं नेपालीहरूको चाहिँ समस्या छ। त्यसकारण म नेपालको चाहिँ वर्तमान सरकार र नेपाल सरकारद्वारा सञ्चालित जो भारतको चाहिँ नेपाली एम्बेसी छ, यी दुवै संस्थालाई जोरदार रूपमा के अपिल गर्न चाहन्छु भने तुरुन्त यथाशीघ्र कुनै एउटा योजनाबद्ध तरिकाले नेपालीहरूको उद्धारको कार्यक्रमलाई अगाडि बढाइयोस्, अन्यथा यसले चाहिँ राम्रो परिणाम दिने छैन। म सरकारलाई अनुरोध गर्न चाहन्छु।
बिल्कुल, खास तौरमा राजेन्द्रजी, उहाँ अखिल भारत नेपाली एकता मञ्चका उपाध्यक्ष, उहाँले भन्नुभयो वास्तवमा अबको समय दयनीय छ र अब अगर यदि अहिले पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनु भन्दै आश्वासन मात्रै दिनुभयो भने अब जनता मर्ने बाहेक उपाय केही पनि छैन र मर्न छोडिदिने हो भने त्यो जनताले आफूलाई अभिभावक के मान्ने, जसलाई अभिभावक मानेको छ आफ्ना बच्चाहरूलाई यदि उनकै आफन्त हुन्छन् भने उनलाई कतिको सहयोग गर्थे भने आफै बुझ्ने कुरो हुन्छ। र सरस्वतीजी, तपाईँहरू नेपाली दूतावास तथा सरकारसँग के अपेक्षा र के माग गर्दै हुनुहुन्छ प्रवासी नेपाली सङ्घबाट?
हजुर सर, हामी यहाँ अखिल नेपाली एकता मञ्च, प्रवासी नेपाली सङ्घ अनि जनसम्पर्कद्वारा हामी पशुपति श्री पशुपतिनाथ समाजद्वारा हामीले यहाँ सहयोग गरेकै छौँ, राहत वितरण गरेकै छौँ होटलमा अनि
सहयोग गर्नुभएको छ, तपाईँको माग के छ त भन्नुहोस्। नेपाल सरकार र यहाँको एम्बेसी त के तपाईँको माग के हो त भन्नुहोस्।
हजुर, म यो सहयोग गर्न भन्छु कि उहाँहरूले सबैसँग सम्पर्क गरेर के कस्तो हुन्छ, आर्थिक मद्दत होस्, हौसलाबाट होस्, सबैले एनबिआई न्युज र म राजदूतसँग यही मद्दत गर्दछु, जो पनि आपतकालमा बसेका छन् सबैलाई नेपाल पुर्याइयोस्, यहाँका नेपालका राजदूतसित मिलेर, मन्त्रीसँग मिलेर, सबैसँग मिलेर सबै समाधान होस्, चाँडोभन्दा चाँडो यो कोभिड-19 हाम्रो यो भाइरसको चाँडो सबैले चाँडै सबैलाई सन्चो होस् भन्ने म अनुरोध गर्दछु सर।
बिल्कुल, यतिखेर वास्तवमा अबको समय दयनीय छ। यदि सरकार और यहाँको एम्बेसीले यो भन्छ कि तपाईँ सुरक्षित रहनुहोस् भन्दै आँखमा बाक्कैमा आँख बन्द गरेर कानमा रुई हाल्छन् भने यो एउटा महापापको कार्य गर्दैछन् र यिनीहरूले भविष्यमा भगवानको द्वारमा गएर पनि यिनीहरूले चाहिँ यो जरुर यसको हिसाब किताब गर्नुपर्छ कि तिमीहरूले गरिबलाई के तिमीहरूले आफ्नो ठाउँमा जो सिट ओटेर बसेर त्यो सिटको आफूले चाहिँ दुरुपयोग गर्यौ भनेर त्यसको जवाब जरुर दिनुपर्छ। यही भन्दै एनबिआई न्युजबाट उहाँहरू आउनुभयो। राजेन्द्रजी, तपाईँले एनबिआई न्युजलाई केही दर्शकहरूलाई सन्देश दिनुहोस्।
हजुर, म के भन्न चाहन्छु भने पहिलो कुरो त भारत प्रवासमा भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कोरोना महामारी जो विश्वव्यापी महामारी छ यो एकदम गम्भीर छ र यसका परिणामहरू एकदम चाहिँ दुर्गामी छन्। त्यसकारण म सम्पूर्ण जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने जहाँ हुनुहुन्छ त्यहीँ रहिदिनु होला र तपाईँहरूका गम्भीर समस्या भएमा हाम्रो सङ्गठन अथवा प्रवासी नेपाली एकता मञ्च दुईटै सङ्गठनको संयुक्त कमिटीहरू पनि बनेका छन् र अखिल भारत नेपाली एकता मञ्च वा प्रवासी नेपाली सङ्घ भारत दुवै सङ्गठनलाई तपाईँहरूले सहयोग सम्पर्क गर्नुहोला। सम्भव भएसम्म हामीले तपाईँहरूलाई सहयोग गर्नेछौँ, यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अर्को म नेपाल सरकारसँग म माग गर्न चाहन्छु, यदि तपाईँहरू नेपाल र नेपालीप्रति गम्भीर हुनुहुन्छ, नेपालीप्रति तपाईँहरूको दायित्व छ, सरकारको चाहिँ एउटा जिम्मेवारी भूमिका छ भने तुरुन्तै चाहिँ पहल कदमी गरेर भारत प्रवासमा बिचल्लीमा परेका सम्पूर्ण नेपालीहरूलाई जो नेपाल जान चाहनुहुन्छ उहाँलाई यहाँबाट नेपाल लैयोस् र उहाँहरूलाई आवश्यक प्रक्रिया क्वारेन्टाइनमा राख्न पर्ने हो, कुन प्रक्रिया अपनाउन पर्ने हो, ती सबै प्रक्रियाहरू अपनाएर उहाँहरूलाई सुरक्षित आफ्नो देशभित्र फर्किने माहौल सरकार र नेपाली दूतावासको तर्फबाट यथाशीघ्र गर्नु पर्यो। यही म अनुरोध र माग गर्दछु।
राजेन्द्रजी, मैले एउटा लास्ट क्वेसन तपाईँसँग गर्न चाहेँ, क्योंकि तपाईँ सिनियर नेता, खास तौरमा 30-32 सालबाट तपाईँले यो सङ्गठनमा काम गरिरहनु भएको छ र जुन लेभलका नेताहरू हुन्थे, जुन लेभलमा सानो सानो कमरामा गुजारा गर्थे, आज उनीहरू जुन लेभलमा छन्, आज सानो न्युज या सानो मान्छेसँग बात गर्दाखेरि हाम्रो लेभल उनीहरूसित बात गर्ने छैन भन्नेको सोच जुन हिसाबका नेताहरूले राखेका छन्, तपाईँले त्यस विषयलाई भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
हजुर सर, यो धेरै महत्त्वपूर्ण र गम्भीर प्रश्न तपाईँले उठाउनुभयो। म के भन्न चाहन्छु भने हामीले देशमा एउटा नयाँ कल्पना गरेका थियौँ। हामीले यो आन्दोलनलाई, यो सङ्घर्षलाई, यो सङ्गठनलाई देश एउटा चाहिँ एउटा विकासको गतिमा अगाडि बढोस्, देशमा र राष्ट्रमा एउटा चाहिँ विकासको चाहिँ पाङ्ग्रा अगाडि बढोस्, देशमा चाहिँ एउटा समृद्धि र सुखी नेपाली जनताहरू हुन् होइन, देशमा एउटा समाजवादी व्यवस्था होस् होइन, दुखी गरिब निमुखा उत्पीडित सबै वर्गले अधिकार पाउन् भनेर हामीले जो भूमिका खेल्यौँ, आफ्नो योगदान हामीले यो आन्दोलनमा दियौँ। तर आज आएर हेर्दाखेरि कतिपय मान्छेहरू, म सबैलाई त भन्न चाहँदैन, सबै त्यस्तो पनि हुनुहुन्न, तर कतिपय मान्छेहरू जसलाई चप्पल लाएर आन्दोलनमा हिँड्नेहरू, जसलाई हामीले तलबाट रासन पानीको व्यवस्था गर्थ्यौँ, हामीले आफूले कपडा किन्दाखेरि एक जोडा कपडा फलानु कमरेडलाई भनेर हामीले किनेर सहयोग गर्ने कमरेडहरू आज उहाँहरू आम वर्गको चाहिँ जो चाहिँ भूमिका खेल्नुपर्ने त्यो हामीले देखेका छैनौँ। आज भ्रष्टाचारमा लिप्त भएका कुराहरू छन्, सरकार बारम्बार चाहिँ भ्रष्टाचारका कुराहरू देशभित्र आइरहेका छन् होइन, विभिन्न खाले समस्याहरूमा सरकार उल्झिरहेको हामीले देखेका छौँ र यो गम्भीर प्रकारको समस्या छ। त्यसकारण जबसम्म यो भ्रष्टाचारबाट निर्मूल हुन सक्दैन तबसम्म देश चाहिँ एउटा सुखी र समृद्धि हुन सक्दैन भन्ने मलाई लागिरहेको छ। त्यसकारण चाहिँ म के भन्न चाहन्छु, यो गम्भीर समस्या हो, यो समस्याप्रति सरकार गम्भीर होस् र भ्रष्टाचारलाई चाहिँ अलि सख्ताईपूर्वक गम्भीरतापूर्वक लिएर यसलाई चाहिँ निस्तारबोध गरेर मात्र देश अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ।
बिल्कुल, यो सरकारले घाँस बाँस कपासको निम्ति सरकार बनाएको हो, घाँस बाँस कपासको निम्ति ती मजदुरहरूलाई जरुर हेरोस् भन्दै पनि एनबिआई न्युजले भन्दछ। र सरस्वतीजी, एनबिआई न्युजका दर्शकहरूलाई तपाईँले पनि केही सन्देश दिनुहोस्।
हजुर, सबैले राम्रोसँग सबैलाई सहयोग गरौँ, हामीसँग जति छ त्यति सबैले मिलेर बाँडेर लिउँ। पुँजीपति त यहाँ हामी परदेशमा छैनौँ, किनभने पुँजीपति भएको भए हामी आउनु पर्ने थिएन, तर जो छ हामी मिलेर बाँडौँ। यो हाम्रो कोभिड-19 को महामारीको विश्वमा भइरहेको यो पीडा हो, यो पीडालाई हामी सबैले झेलौँ। भोलि आएर सबै ठिक भएपछि त सम्पत्ति पनि कमाम्ला, सबै होला, तर अहिले हामीले दुखी गरिब असहायहरूलाई सबैजनाले मद्दत गरौँ भन्दै म भन्न चाहन्छु। र म नेपाल सरकारसित नै सहयोग गर्न चाहन्छु, किनभने जो पनि नेपाली हुनुहुन्छ, कोही नेपाली बाटोमा अल्पत्र पर्नुभएको छ उहाँलाई पनि चाँडोभन्दा चाँडो नेपाल बोलाइयोस्, सीमामा अल्पत्र परेकालाई भित्र बोलाइयोस्, क्वारेन्टाइनमा राखियोस् र उहाँहरूको राम्रो उपचार गरियोस्। र सीमाबाट जो अहिले गइराख्नु भएको छ उहाँलाई पनि म अनुरोध गर्दछु कि उहाँहरू पनि सरकारसित नाम लेखाएर अनुदान गरेर सबैको विनम्र अनुरोध गरेर सरकारसँग बल्ल भित्र सिमानामा जानुहोस्, त्यस अल्पत्र नपर्नुहोस्, किन त्यसले तपाईँको ज्यान जोखिममा छ, तर अरूलाई पनि तपाईँ परिवार, गाउँ, पुरा देशलाई तपाईँले जोखिममा डाल्दै हुनुहुन्छ, कोभिड-19 को महामारी फैलाउँदै हुँदै हुनुहुन्छ भन्दै म एनबिआई न्युजद्वारा सबैलाई म धन्यवाद प्रकट गर्दछु।
बिल्कुल, धन्यवाद हाम्रो एनबिआई न्युजमा आउनुभयो। र यतिखेर वास्तवमा दयनीय अवस्था जो मजदुर वर्गको छ, अब हामीलाई पनि सुनेर हामीले उनीहरूका वेदना सुन्दा र उनीहरूको वेदना देख्दा हामीसित पनि देखिने अवस्था छैन भने वास्तवमा सरकारले यो आवाज जरुर सुनाउन् र यहाँ एम्बेसडर साहबले पनि महामहिमजीले यो जरुर आवाज सुन्नुहोस् र तपाईँले परराष्ट्र मन्त्रालयबाट यहाँको सरकारबाट उहाँको सरकारबाट कसरी समन्वय गरेर तपाईँको अहिले इम्तिहान छ, तपाईँले यो गर्नुपर्ने अहिले अभिभावकको रोल पनि हो र यो तपाईँले जरुर यसलाई बहुत ही ध्यानसित कसरी यसलाई चाहिँ यो महामारीबाट पार लगाउन सकिन्छ र यी मजदुरलाई कसरी विस्थापित गर्न सकिन्छ, कसरी तपाईँप्रति चारौँ तर्फबाट भएको आक्रोश तपाईँलाई कसरी राम्रोपना तपाईँले ती मजदुरहरूलाई गर्न सक्नुहुन्छ, त्यही भन्दै हामीले आश्वासन सिर्फ तपाईँसित आशा राख्दै अहिले हामी एनबिआई न्युजबाट हामी बिदा हुन्छौँ। ल हस् त, नमस्कार राजेन्द्रजी र सरस्वतीजी दुवैलाई हाम्रो एनबिआई न्युजमा आइदिनु भयो र दुई शब्द राखिदिनु भयो, यसको लागि बहुत बहुत धन्यवाद। नमस्कार।
नमस्कार हजुरलाई, नमस्कार हजुर, नमस्कार, धन्यवाद।
हजुर हजुर हेमन्तजी, तपाईँले
हजुरले यसरी बोल्ने मौका दिएकोमा एनबी न्युज र विश्व सबैलाई म धन्यवाद प्रवासी नेपाली सङ्घको तर्फबाट र प्रगतिशील महिला समितिको तर्फबाट।
हजुर राजेन्द्रजी भन्नुहोस्।
हस् त, धन्यवाद।
हजुर राजेन्द्रजी
हजुर सर, सर्वप्रथम त म एनबिआई न्युजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेमन्तजी, तपाईँको माध्यमबाट हामी भारत प्रवासमा भएका सङ्घ संस्थाको चाहिँ काम कारबाही र विचारहरूलाई आम जनता र देशमा पुर्याइदिने जो भूमिका खेल्नु भएको छ, त्यसको निमित्त यहाँको एनबिआई न्युजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँको माध्यमबाट हाम्रा समस्याहरू, हाम्रा मागहरू नेपाली दूतावास र नेपाल सरकार समक्ष पुगोस्, यही चाहना र कामना गर्दै म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। आश्वासन होइन, काम गरेर देखाउने, यही नै हाम्रो पनि माग हो एनबिआई न्युजको तर्फबाट। नमस्कार, धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.